दर्शकवृन्द नमस्कार। आजको ट्रेन्डिङ खबरहरू लिएर उपस्थित भएको छु। समन्वय समितिको संयोजक प्रचण्डलाई दिन आनाकानी, यसकारण देउबाले पौडेललाई च्यापे। स्थानीय चुनावपछि सार्न नदिन एमाले दुई मध्ये एक विकल्प रोज्नुपर्छ, खिमलाल देवकोटा। राष्ट्रिय सभा निर्वाचनको मतदान जारी, नतिजा कहिले? देउबा प्रचण्ड नेपाल संविधान च्यात्ने र लोकतन्त्र मास्ने दिशातर्फ उन्मुख, विष्णु रिमाल। राष्ट्रिय सभा निर्वाचन प्रदेश 2 मा लोसपाले एमालेलाई सघाउँदा गठबन्धन कति बलियो? सातै प्रदेशमा सत्ता गठबन्धन अगाडि, प्रदेश 1 मा झिनो अन्तर। अब समाचार विस्तारमा। समन्वय समितिको संयोजक प्रचण्डलाई दिन आनाकानी, यसकारण देउबाले पौडेललाई च्यापे। सत्ता गठबन्धनले सरकार सञ्चालनमा सहभागीको रूपमा गठन गरेको समन्वय समितिको संयोजक तत्काल नफेरिने भएको छ। गठन भएको बेलामा नै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई यसको संयोजकको रूपमा जिम्मेवारी दिएको थियो। त्यतिबेला समन्वय समितिको संयोजक प्रत्येक दुई दुई महिनामा फेरिने सहमति भएको थियो। समन्वय समिति गत कार्तिक 22 गते गठन भएको थियो। सत्ता गठबन्धनको बैठक बसेर त्यतिबेला पौडेलको नेतृत्वमा 11 सदस्यीय समन्वय समिति बनाइएको थियो। समन्वय समितिमा पाँच दलका दुई दुईजना प्रतिनिधि रहेको र सरकारको तर्फबाट प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की रहेका छन्। समन्वय समितिको संयोजकको रूपमा रामचन्द्रले काम गरेको 2 महिना भन्दा बढी भइसकेको छ, तर अहिलेसम्म समितिको नेतृत्व फेरिएको छैन। यसमा प्रधानमन्त्री शेरबहादुर देउबाको मुख्य हात रहेको बुझिएको छ। आफ्नो पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउनको लागि पनि उनले पौडेललाई नै उक्त जिम्मेवारीमा राखेका छन्। सहमति अनुसार अब समितिको संयोजक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुपर्ने थियो, तर अहिलेसम्म प्रचण्डलाई संयोजक बनाउने सवालमा प्रधानमन्त्री देउबा सकारात्मक देखिएका छैनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। स्थानीय चुनावपछि सार्न नदिन एमाले दुई मध्ये एक विकल्प रोज्नुपर्छ, खिमलाल देवकोटा। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले स्थानीय निर्वाचनपछि सार्न नदिन एमाले दुई मध्ये एक विकल्प रोज्नुपर्ने बताएका छन्। बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै नेता देवकोटाले एमाले कि संसद चल्न दिनुपर्ने र यदि चल्न नदिने हो भने स्थानीय तहको चुनाव सँगसँगै प्रतिनिधि सभाको पनि अर्ली इलेक्सन सम्बन्धी संकल्प प्रस्ताव दर्ता गर्नुपर्ने विकल्प रहेको बताएका छन्। उनले प्रतिनिधि सभाको अर्ली इलेक्सनको संस्थागत प्रस्तावमा सत्ता गठबन्धन पनि सहमत हुने विश्वास भएको सुनाएका छन्। उनले सर्वोच्च अदालतले सरकार बन्ने विकल्प नहुन्जेल प्रतिनिधि सभालाई मार्न पाइँदैन भनेर फैसला गरेको स्मरण गराउँदै दुई तिहाई भन्दा बढी जनप्रतिनिधिले चुनावमा जान्छौँ भनेमा यसमा अदालत बाधक नहुने र फैसला प्रभावित नहुनेमा समेत विश्वास व्यक्त गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। राष्ट्रिय सभा निर्वाचनको मतदान जारी, नतिजा कहिले? राष्ट्रिय सभाको रिक्त 19 सिटका लागि अहिले मतदान जारी छ। निर्वाचन आयोगका अनुसार प्रदेश 1 मा 3, मधेसमा 2, बागमतीमा 2, गण्डकीमा 3, कर्णालीमा 3 र सुदूरपश्चिममा 3 गरी 19 पदका लागि बिहान 9 बजेदेखि मतदान सुरु भएको हो। अपराह्न 3 बजेसम्म मतदानको समय निर्धारण गरिएको छ। देशका विभिन्न प्रदेशमा कायम रहेका 8 मतदान स्थलमा र 14 केन्द्रमा मतदान भइरहेको हो। प्रदेश 1 मा पालिका प्रमुख र उपप्रमुखका लागि प्रदेश निर्वाचन कार्यालय र प्रदेशसभा सदस्यका लागि बाली संरक्षण प्रयोगशाला विराटनगर, मध्य प्रदेशमा महेन्द्र नारायण निधि भवन र बागमती प्रदेशका लागि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृह मतदान स्थल र बागमती प्रदेशका लागि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृह मतदान स्थल तोकिएको छ। यस्तै गण्डकी प्रदेशमा प्रदेश निर्वाचन कार्यालय पोखरा, लुम्बिनी प्रदेशका लागि कर्मचारी मिलन केन्द्र दाङ, कर्णाली प्रदेशमा प्रदेश निर्वाचन कार्यालय सुर्खेत र सुदूरपश्चिम प्रदेशका लागि प्रदेशसभा भवन धनगढीमा मतदान स्थल तोकिएको छ। आगामी 20 फागुनमा नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली काङ्ग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिने भएकाले ती रिक्त स्थानका लागि निर्वाचन भएको हो। सदस्यको पदावधि समाप्त हुने 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान रहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेपाल मजदुर किसान पार्टी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरू निर्वाचन प्रतिस्पर्धामा रहेका छन्।
निर्वाचनमा प्रदेशसभा सदस्य तथा पालिका प्रमुख र उपप्रमुख गरी 2025 मतदाता कायम रहेका छन्। निर्वाचनमा प्रदेशसभा सदस्यको मतभार 48 तथा पालिका प्रमुख र उपप्रमुखको मतभार 18 हुनेछ। निर्वाचनबाट 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र 7 अन्य समूहका उम्मेद्वार निर्वाचित हुनेछन्। 19 पदका लागि हुन लागेको राष्ट्रिय सभा निर्वाचनको नतिजा आजै सार्वजनिक गर्ने निर्वाचन आयोगले जनाएको छ। मतदान सके लगत्तै मतगणना सुरु गर्ने र कुनै विघ्न बाधा आएन भने मत परिणाम आजै रातिसम्म सार्वजनिक हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देउबा प्रचण्ड नेपाल संविधान च्यात्ने र लोकतन्त्र मास्ने दिशातर्फ उन्मुख, विष्णु रिमाल। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल संविधान च्यात्ने र लोकतन्त्र मास्ने दिशातर्फ उन्मुख भएको आरोप लगाएका छन्। यसअघि 19 वर्षसम्म स्थानीय निकाय जनप्रतिनिधि विहीन बनाउन भूमिका खेलेका पात्र र प्रवृत्ति नै अहिले एक ठाउँमा रहेको उल्लेख गर्दै एमाले उपमहासचिव रिमालले इतिहास दोहोरिने आशंका गरेका हुन्। संयोगवश अहिले फेरि तिनै पात्रहरू शेरबहादुर, प्रचण्ड, माधव नेपाल नै स्थानीय तह राख्ने कि सक्ने भन्ने निर्णय गर्ने स्थानमा पुगेका छन्। बिहिबार रिमालले सामाजिक सञ्जाल मार्फत भनेका छन्, गतिविधि हेर्दा इतिहास दोहोरिने खतरा बढ्दैछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। राष्ट्रिय सभा निर्वाचन प्रदेश 2 मा लोसपाले एमालेलाई सघाउँदा गठबन्धन कति बलियो। मध्य प्रदेशमा आज राष्ट्रिय सभाका 2 सिटका लागि मतदान हुँदैछ। बुधबार बिहान 9 बजेदेखि सुरु हुने मतदान अपराह्न 3 बजेसम्म चल्नेछ। 2 सिटका लागि हुन लागेको निर्वाचनमा पाँचदलीय सत्ता गठबन्धन र एमाले र लोसपा बीचको गठबन्धन आम्ने सामने छ। सत्ताधारी पाँच दल मिलेपछि एक्लिएको नेकपा एमाले पनि मध्य प्रदेशका लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग मतदानभन्दा केही दिन अगाडि मात्रै तालमेल गरेको छ। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहको 268 प्रदेशसभा सदस्यहरू 104 जना प्रदेशसभा सदस्यहरू गरी 372 कुल मतदाता रहेका छन्। मध्य प्रदेशमा राष्ट्रिय सभा निर्वाचनको कुल मतभार 9816 रहेको छ। संघीय संसदको सबैभन्दा ठूलो दल एमालेका स्थानीय तहमा 29 र लोसपाका 42 जना मतदाता रहेका छन्। दुवैतर्फको स्थानीय तहतर्फको मतभार 1278 रहेको छ। एमालेको 8 र लोसपाको 16 प्रदेशसभा सदस्यको मतभार जोड्दा 1152 हुन्छ। मध्य प्रदेशमा एमाले र लोसपाको जम्मा मतभार 2430 छ, जुन सत्ता गठबन्धन भन्दा निकै पछाडि रहेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सातै प्रदेशमा सत्ता गठबन्धन अगाडि प्रदेश 1 मा झिनो अन्तर। आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सदस्यका लागि आज 7वटै प्रदेशमा निर्वाचन हुँदैछ। नतिजा आजै सार्वजनिक हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा हाल सरकारमा रहेका पाँच दलले गठबन्धन गरेका छन्। मध्य प्रदेशमा प्रमुख प्रतिपक्षी नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले गठबन्धन गरेका छन्। राप्रपाले प्रदेश 1 बाहेक अन्त मतदान नगर्ने निर्णय गरेको छ। प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार हेर्दा सत्ता गठबन्धन 7वटै प्रदेशमा अगाडि देखिएको छ। एमालेलाई प्रदेश 1 आस। प्रदेश 1 एमाले भन्दा सत्ता गठबन्धन 144 मतभारले मात्रै अगाडि छ। एमाले नेताहरूले पनि अन्य प्रदेशमा हार्ने निश्चित भए पनि प्रदेश 1 भने जित्न सकिने सम्भावना रहेको भन्दै प्रयास जारी राखेका छन्। प्रदेश 1 प्रदेशसभा सदस्य 93 जना, हाल 92 र स्थानीय पालिका प्रमुख उपप्रमुख 274, हाल 272 गरी 364 मतदाता रहेका छन्। 367 मतदाता मध्ये 3 सदस्य रिक्त छ। निर्वाचनमा प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 18 हुन्छ। प्रदेश 1 50 प्रदेश सांसद र 126 पालिका प्रमुख उपप्रमुख रहेको पाँचदलीय सत्ता गठबन्धनसँग 4668 मतभार रहेको छ। 41 प्रदेश सांसद र 142 प्रमुख उपप्रमुख रहेको एमालेको मतभार 4524 रहेको छ। यसरी एमाले सत्ता गठबन्धन भन्दा 144 मतभारले मात्रै पछाडि छ।